मेरो टिपिडी दोस्रो फेजको चाहिँ यो मैले यसरी बनाएको छु, अलिक स्लो गर्नुपर्छ होला। अनि यसरी नेपाली के अरे मैले यो परियोजना कार्यको गरिरहेको छु भने यो चिठी लेखनलाई राखेको थिएँ मैले परियोजना नम्बर 4 मा चाहिँ। अनि यसमा चाहिँ विभिन्न किसिमका चिठीहरू गराइएको थियो भाइ बहिनीहरूलाई, निवेदन पनि लेखाइयो इङ्ग्लिस नेपाली दुवैमा इन्टरग्रेटेड करिकुलमलाई समावेश गर्नुपर्ने भएर चिठी, निवेदन, त्यस्तै गरी यसमा चाहिँ बर्थडेको कार्ड, विवाहको कार्डहरू विभिन्न मैले यसमा गराएको छु। यसमा यसरी अन्तमा मेरो एउटा योजना कार्य सकियो। त्यस्तै गरी नम्बर मेरो परियोजना कार्य नम्बर अर्कोमा रहेको छ, जम्मा 4वटा वर्क गर्नुपर्ने थियो हामीले। त्यस्तै गरी परियोजना 1 अन्तर्गत चाहिँ मैले चाहिँ यो हाम्रो एकजना दिपिका नानीको चाहिँ परियोजनालाई दृष्टिविहीन दिपिका नानीको चाहिँ गरेको छु भने अरू अन्य पनि भाइ बहिनीहरू छन्। नम्बर मैले दुईवटा योजनालाई दुईवटा यहाँ चाहिँ नमुनाको रूपमा प्रस्तुत गरेँ। यो चाहिँ दिपिका नानीको भयो भने परियोजना नम्बर 2 अन्तर्गत अन्य विद्यार्थीहरू कक्षा कोठामा मेरा अन्य समावेशी भाइ बहिनीहरू छन्, उहाँहरूको पनि मैले बनाएँ। त्यस्तै न परियोजना नम्बर माटोको कार्य गर्न मैले भाइ बहिनीहरूलाई निर्देश गरेँ। त्यसमा चाहिँ भाइ बहिनीहरू विभिन्न यस्ता खालका चित्रहरू बनाउन मैले पहिला पिक्चरहरू खोजेर देखाएँ र मेरा भाइ बहिनीहरूले ठ्याक्कै त्यस्तै चित्रहरू बनाउनु भयो। अनि यस्तै गरी मैले यो कार्य पनि सम्पन्न गरेँ। अनि यसमा चाहिँ पाठ्ययोजना पनि बनाएँ माटोको क्रियाकलाप गर्नु अघि। अब रह्यो मेरो पाठ्ययोजना, मेरो जम्मा 10वटा पाठ्ययोजनाहरू बनाउनु पर्ने। अब त्यो यो जसमा यो इङ्ग्लिसको भयो, नेपालीको, हाम्रो सेरोफेरो, नेपाली लगायत सम्पूर्णको मैले यसरी नै बनाएको छु। यो पाठ्ययोजना नम्बर 7, अनि यो मूल्याङ्कन को गर्नुपर्ने हुन्छ असाइनमेन्ट, यो पनि मैले राखेको छु। मेरो सेरोफेरो शीर्षक सबैमा एउटै नमुना, अनि यसमा चाहिँ कुन विषयसँग इन्टग्रेट गर्ने भन्ने कुरा पनि यसमा मैले राखेको छु। यसरी मैले लेसन प्लानलाई चाहिँ पनि सम्पन्न गरेको छु। हाम्रा टिपिडी अन्तर्गत 4वटा वर्कलाई चाहिँ मैले यसरी बनाएको छु। अघिल्लोचोटिको बनाएको थिएँ, एकदमै राम्रो मार्क्स आएछ, एकदम खुसी लागेको छ। अहिले दोस्रोचोटिको पनि पक्कै पनि राम्रो हुन्छ भन्ने अपेक्षा लिएको छु। हस्, thank you. ल हजुरहरूलाई पनि यो काम लाग्छ कि भनेर मैले यसो सेयर गरिदिएको है त। हस् ल।